च्यानलमा यहाँलाई स्वागत छ।
धन्यवाद नोबेल सेवारो।
हजुरको शुभ नाम?
मेरो दिलबहादुर लाओती।
हजुर, तपाईँको ठेगाना बताइदिनुहोस् न।
मेरो जन्मस्थल चाहिँ 5 कुरुम्बा 4 नम्बर वार्ड हो। अहिले हाललाई म गुरु आसपास गुरु गुरुआमाकै काखमा न्यानो काखमा छु। पहिलेदेखि नै अब गुरु गुरुआमासँग बाल अवस्थादेखि बसेको नाताले अहिले पनि गुरु गुरुआमाज्यूहरूलाई मैले न्यानो काखमा राखिरहनु भएको छ र अहिले हाल गुरु गुरुआमाज्यूहरूले नेवा तुलसी आश्रममा रेखदेखको लागि मलाई जिम्मा दिनुभएको छ। अहिले पनि म यहाँ फक्ताङलुङ मेरो अहिले दोस्रो यात्रा हो, जसमा म गुरुज्यूको आदेश र गुरुआमाज्यूको आदेशमा दोहोरिनुलाई म यहाँसम्म आइपुग्दैछु उहाँको आशीर्वाद।
2030 सालमा तपाईँले पहिलो फक्ताङलुङ गुरुजीसँग यात्रा गर्नुभएको छ। त्यो यात्रा क्रममा तपाईँहरूले कुन ठाउँबाट यात्रालाई सुरुवात गर्नुभएको थियो?
हामीलाई अब फर्स्टमा चुक्चिनाम्बा गुरुकै जन्मस्थल गाईगोङ माङहिममा बस्यौँ। त्यहाँ गुरुसँग त्यो भित्र धन्दा गर्दै हामी त्यस बेला टुँडा जीवन थियौँ, गुरु बज्यू हुनुहुन्थ्यो। अनि त्यसरी गर्दै जाँदा अब 30 साल लाग्दै जानुभयो। त्यस बेला गुरु साथी थिएँ म। अनि फक्ताङलुङ जानुपर्छ कान्छा हामी सल्लाह गरेर पहिले महागुरुज्यूले हामीले अब तीर्थयात्रा स्थान अब सेवा लुङटुङ पारुङ टेम्पे मारुङमा खोलिराखेको छ, त्यसले हामीले दोहोरिँदै जानुपर्छ। अब फक्ताङलुङको नाममा अब हाम्रो गुरुजीले हामी सावायाहुङ 9 लाख किराँतको नाममा अब उहाँको हिमालय चौरी गाई बस्तुहरू छ राखिराख्नु भएको छ, त्यहाँ केही कति छ, त्यहाँहरूले नुन्दी नै हामी पनि तीर्थयात्रा दोहोरिँदै जाने क्रमहरू छ, जानुपर्छ है कान्छा सल्लाह गरेर भन्नुभयो। अनि त्यस पश्चात हामी जम्मा तल सर सल्लाह गरेर त्यहाँ रमेश तुम्बापोको काका कान्छा जवाई कान्छा भन्ने थियो, उहाँ पहिलेपल्ट पनि जानुभएको सिनियर बाटोको भेगी उहाँ थियो। अनि उहाँको साथ लागेर गुरुज्यू म अनि हाम्रो मेरै कुरुम्बा गाउँ वार्ड नम्बर 4 को जगतबहादुर लाउतीज्यू भन्नुहुन्छ, अनि लक्षणहाङ शेर्माज्यू सारङ डाँडाको मेरो बहिनी ज्वाइँ पर्छ, उहाँहरू साथ लागेर आयौँ। अनि टाढो भनेको गजरमुखी गाविसको वीरबहादुर योङहाङ अहिले पनि जीवित हुनुहुन्छ, तर उहाँ काँसीपित्र हुनुहुन्छ, उहाँ हुनुहुन्थ्यो। हामी तलबाट 6 जनाको टोली भएर 2030 साल भदौ 13 गतेका दिन गाईरुङ माङहिमबाट गुरुज्यू साथ लिएर हामी सुरुवात कदम चालु गरेका थियौँ।
तपाईँ फक्ताङ 2030 सालमा यात्रा गरिरहँदा तपाईँले वर्तमान किराँत धर्मगुरुलाई महात्मा भनेर कसरी चिन्नुभयो र उहाँसँग कसरी साथी साथी रहनुभयो?
त्यसमा म अघिको कुरोलाई जोड्छु, त्यसपछि म उत्तर दिन्छु। त्यसमा हामी आउँदा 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 माथि अब साबेली माङहिमको अलिक माथि र त्यो मादिमुङ भन्छ, मादिमुङको नरबहादुर लिङ्गदेनज्यू पनि उहाँ ताप्लेजुङबाट पाल्नुभयो। अनि जम्मा 7 जना टुरमा आयौँ। अनि त्यो अघिको जोड हो। अहिले अब तपाईँले मलाई प्रश्न गर्नुहुँदैछ, अब गुरुजीलाई महात्मा भनेर मैले कसरी चिन्न अवसर पाएँ भने हाम्रो कुरुम्बा गाउँको गुरुज्यूले पहिलो यो हाम्रो धर्म कदम चालु गर्दा अब राजा जन्मेपछि प्रजा बिना हुँदैन, महात्मा जन्मेपछि अब भक्त बिना हुँदैन, अब महात्माले कदम चालु गरेपछि अब अर्थ बिना हुँदैन। त्यस बेला हाम्रो गुरुज्यूको अवस्थाहरू र हाम्रो अवस्थाहरू अर्थमा नाजुक थियौँ। गुरुज्यू टोहोरो हुनुहुन्थ्यो। गुरुज्यू अब त्यस बेला मङहिममा म आउँदा अब गुरु बज्यू मात्र हुनुहुन्थ्यो, गुरु पिताहरू हुनुहुन्थेन, बाहिर आश्रमतिर हुनुहुन्थ्यो। अनि जसमा मैले गुरु महात्मा भनेर चिन्ने अवसर थिएँ। मैले कुरुम्बामा मेरो घरकै मुनि ठुलो बरपिपल रोपिराखेको थियो हाम्रो गाउँको पुर्खाहरूले। त्यो चाहिँ अब सुबेदारनीको बरपिपल भन्ने थियो। अब त्यसमा चाहिँ अहिले उहाँहरूको छोरा बिबी सुब्बा भन्ने थियो। त्यो लिम्बुवानको हकितमा 2015 सालमा ऊ चुनौतीमा पनि लड्नु भएको थियो, तर अभाग्यवश अब उहाँले हामी लिम्बुवानको हामी आदिवासीहरूले अब त्यो गहिरो चिनाइमा नभएर उहाँ भोटमा केही कम्तीमा हार्नुभयो र उहाँ त्यस नेपाली कङ्ग्रेसले जित्नुभयो। हो, त्यस बेला उहाँको पापा आमाको नाममा बरपिपल रोपेकोमा ठुलो बरपिपलको बिहे गरिदिएर त्यस बेला सत्यनारायण पूजा भन्ने मात्रै थियो, अष्टहम पञ्चायन भन्ने खालको नामकरणहरू हामी सुन्न पाएको थिएनौँ। त्यो कार्यक्रममा हाम्रो गुरुज्यू पनि आउनु भएको थियो, बद्रीनन्द तुम्बापोज्यू गाइरगाउँदेखि ल्याउनु भएको थियो हाम्रो पुर्खाहरूले। अनि त्यहाँ ठुलो बर पिपलको बिहे हुँदा ठुलो कार्यक्रम थियो। त्यसमा सन्त कुमार राईज्यू पनि हुनुहुन्थ्यो, उहाँले भजनहरू गाउनुहुन्थ्यो। त्यस बेला गुरुले फर्स्ट मैले देखेँ, गुरुज्यू सानो उमेरको हुनुहुन्थ्यो, म पनि सानै थिएँ, मेरो केही साथीहरू पनि थियो। अनि उसमा गुरुज्यूले जामा लिएर जामा पगडी ओढेर अब त्यसमा बद्रीनन्दको साथ लाएर सेवा भक्ति गर्नुहुन्थ्यो। त्यस बेला होइन गुरुज्यू अब जामा ओढेर हुनुहुन्छ भनेर म छक्क पनि परेँ। अनि त्यहाँदेखि हुँदै गर्दा हाम्रो दधिराम लाउतीको घरमा सत्यनारायण पूजाहरू गर्नुहुन्थ्यो। अनि सत्यनारायण पूजाहरू गर्दाखेरि हामी पनि स्कुल पढेर अब गुरु सानै देखेर साथीको नाताले हामी स्कुलदेखि त्यो पूजा गर्दै गरेकोमा हामी झऱ्यौँ। अनि त्यहाँदेखि त्यहीँ बस्यो। दोस्रो दिन बैतरनीको पूजापाठ सकेपछि गुरुज्यूलाई बद्रीनन्द तुम्बापोले आदेश गर्नुभयो, कन दान जोग्ना पितिनिन नानाना उक्तेरे भने यो दान गरेको गाईलाई चाहिँ कोरोली गाईले अलिक पर सर भनेर बद्रीनन्द तुम्बापोलाई हाम्रो वर्तमान गुरुजीले आदेश दिनुभयो। अनि गुरुले तानेर लानुभयो, त्यो कोरोली गाई मानेन। अनि नमानेपछि हामी चाहिँ गुरुले साथीको नाताले यसो ठेलठाल गरेर अलिक पर आँगनको छेउमा सिंहालीको बुट्टा थियो, त्यो सिंहालीको बुट्टामा लगेर बाँध्न सघायौँ। अनि गुरुज्यूले फेरि हामीले हेर्नुभयो दुई चारजना साथीहरूलाई। अनि गुरुज्यूको यस्तो कमाइको पकेटमा यति अब तामाको पैसा चानचुन पैसाहरू बोकेको थियो। अनि गोजीबाट निकालेर हामी साथीहरूलाई।